मैले मात्रै सम्झन्छु जहिले नि, सम्झन्छु जहिले नि, म दुखीलाई सम्झिनन् कसैले नि। सल्यान कपुरकोट, सल्यान कपुरकोट छोडी गयो बैकुनी मायाले, दिलमा लाग्यो चोट।
हजुर नमस्ते अनि नमस्कार छ। लाइभ दोहोरी साँझको सो स्टेजमा यो विषयमा हामी फेरि पनि सुमधुर साँझमा घम्सा घम्सी लिएर आइसकेका छौँ र उहाँहरूको साथमा म उपस्थिति भइसकेको जानकारी दिन चाहन्छु। हुनुहुन्छ आजका कलाकार मित्र यस प्रकारका दिपेन्द्र क्षेत्रीज्यू भने भर्सेस सुश्री माया कुमालज्यू, दुवैजना यस कार्यक्रमको मञ्चमा उपस्थिति भई छोटो मिठो मन्तव्य राखी निरन्तर अगाडि बढ्ने जमर्को गर्दै अगाडि बढ्नुहोला भन्न चाहन्छु। स्वीकारिदिनुहोला, धन्यवाद छ।
दर्शक नमस्ते नमस्कार। यसै लाइभ दोहोरी साँझको स्टेजमा यसै ग्रुपका सभापतिज्यू, उपसभापतिज्यू, अध्यक्ष, उपाध्यक्ष, सञ्चालिका, सञ्चालकज्यूहरू, सहसचिव, सल्लाहकार, संस्थापक, व्यवस्थापक, संयोजक, उपसंयोजक, कुशल कर्ताज्यूहरू, कोषाध्यक्ष, उपाध्यक्ष, निर्णयज्यूहरू, यसै गरेर यतिको बसाइमा सञ्चालिकाको भूमिका निभाउन सपना थापाज्यू उपस्थित हुनुहुन्छ। हजुरलाई पनि सुस्वागत गर्दै म यसै आइजियो टिमबाट माया कुमाल उपस्थित भएको छु। हजुरहरूको माझमा स्वीकारिदिनु होला। हस्त, जय गीत, जय सङ्गीत।
यो विषयमा मिठो आवाजमा उपस्थिति जनाइसक्नु भएको छ लोकदोहोरी गायिका स्वप्न सर्जक बुद्धिजीवी प्रतिभाको धनी हजारौँ लाखौँ दाजुभाइ दिदीबहिनीको मनमुटुको बस्न सफल हुने हुनुहुन्छ माया कुमालजी। तपाईँलाई विशेष विशेष गरेर धन्यवाद छ। लाइभ दोहोरी साँझको सो स्टेजमा मिठो मन्तव्य राखी उपस्थिति हुनुभएकोमा विशेष विशेष गरेर धन्यवाद र स्वागत गरे साथमा welcome गर्न चाहन्छु, स्वीकार्नुहोला, धन्यवाद छ।
दर्शन नमस्ते नमस्कार गर्न चाहन्छु। विशेष गरेर धन्यवाद दिन चाहे यहाँसम्म निम्त्याउनु भएको छ। सपना थापाजी हुनुहुन्छ कार्यक्रम सञ्चालनमा र लाइभ दोहोरी साँझले आयोजना गरेको सुमधुर साँझमा जति पनि आबद्ध हुनुहुन्छ माननीय अनि सम्माननीय कला र गलाको प्रेमी सम्पूर्णलाई नमस्कार गर्दै म दिपेन्द्र क्षेत्री आज पुनः गायक बन्न आएको छु। फेरि एउटा प्रस्तुति लिएर आएका छौँ र मेरो साथमा गाउँदै हुनुहुन्छ, स्वर मिलाउँदै गाउँदै हुनुहुन्छ माया कुमालज्यूको साथमा आज रमाउने सोचले उपस्थित भएको छु। आशा छ तपाईँ सम्पूर्णले सुनेर साथ दिनुहुनेछ, हेरेर रमाउनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। त्यति मिठो गाउन त आउँदैन, तर पनि गाउने चाहले चाहिँ उपस्थित भएको छु। म दिपेन्द्र क्षेत्री, स्वीकार्नुहोला।
यतिखेरको बसाइमा मिठो आवाजमा उपस्थिति जनाइसक्नु भएको छ। वास्तविक जगतमा छुट्टै नाम अनि पहिचान बनाउन सफल हुने लोकसङ्गीतलाई अति नै माया गर्नुहुने लोकपारखी मित्र हुनुहुन्छ लोकदोहोरी गायकज्यू। आजका घम्सा घम्सी प्रतिस्पर्धा दुवैजना कलाकार मित्र उपस्थिति भइसकेको जानकारी पाइसकेका छौँ। साथै दुवैजना कलाकार मित्रका आज हामी प्रस्तुति सुन्नलाई धेरै हतार पनि छौँ। हुनुहुन्छ हाम्रो दिपेन्द्र क्षेत्रीज्यू। अब भने तपाईँहरूको समक्ष सञ्चालिकामा म सपना थापा उपस्थिति भएँ भने तपाईँहरू दुवैजना उपस्थित हुनुभएको छ। पक्कै पनि दुवैजना मित्रजनहरू मिठो मिठो प्रस्तुति सँगै लिएर आउनुहोला। पहिलो टुक्का हाम्रो लोकदोहोरी गायकबाट सुन्न चाहन्छौँ, स्वीकार्नुहोला र स्वागत गरे, धन्यवाद छ। नमस्ते अनि नमस्कार छ लोकदोहोरी गायकज्यू, गाह्रो कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि अब निरन्तर आफ्नो प्रस्तुति अगाडि बढाउनु हुनको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। पक्कै पनि स्वीकार्नुहोला लोकदोहोरी गायक दिपेन्द्र क्षेत्रीज्यू पहिलो टुक्का लिएर आउनको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु।
खेरै जाला गीत मात्रै गाउँ भनी मान्ने छैनन् पिरती लाउँ भनी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। गीत मात्रै गाउँ भनी मान्ने छैनन् पिरती लाउँ भनी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
अह, खेरै जाला गीत मात्रै गाउ भने मान्न छैनन् पिरती लाउ भने। वाउ, पहिलो टुका निकै नै मिठो झटारो आइसकेको छ मिठो रङ्गमञ्चमा। लोकदोरी गायकज्यू हुनुहुन्छ, तपाईँको यो गला र कलाले सगरमाथाको शिखर चुम्न सफलता होस् र सबैको मन जितोस्, ए अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु भने गायिकाज्यूले कस्तो लिएर आउनुहुनेछ प्रस्तुति हामी सुनेर साथ दिनेछौँ।
साथ साथै गीत गाउन आएको छौ कि माया अन्तै पो लगाएको अम्ठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, गीत गाउन आएको छौ कि माया अन्तै पो लगाएको अम्ठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
आहा, साता साथै गीत गाउन आएको छौ कि माया पिराती अन्त्य लगाएको। वाउ, निकै नै मिठो प्रस्तुति रहेको छ हाम्रो गायिकाज्यूको। तपाईँको यो गला र कलाले सगरमाथाको शिखर चुम्न सफलता होस्, अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु भने पक्कै पनि तपाईँहरूको प्रस्तुति सुनेर सबैजना मनोरञ्जन ल्याइसक्नु भएको छ भन्ने पूर्ण आशा राख्दै अब भने गायकज्यूले कस्तो लिएर आउनुहुनेछ हामी सुनेर साथ दिनेछौँ।
नभएसी आफ्नैको भर कुरा बुझ्ने संसारमा को छ र, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। आफ्नैको भर कुरा बुझ्ने संसारमा को छ र, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
नभएसी आफ्नैको भर कुरा बुझ्ने संसारमा को छ र भन्दै हुनुहुन्छ आफ्नी मायालुलाई। मिठो प्रस्तुति दिनुभएको छ, घम्सा घम्सी चलिरहेको छ भने अब भने हाम्रो गायिकाज्यूले के भन्नुहुनेछ हामी सुनेर साथ दिन्छौँ।
साँचो बोल्न कसमै खान्छौ अहिलेसम्म, के त्यसै बसेछौ अम्ठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, कसमै खान्छौ अहिलेसम्म, के त्यसै बसेछौ अम्ठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
यो हो रमाइलो लाइभ दोहोरी साँझको सो स्टेजमा मिठो सङ्ग ल्याइसक्नु भएको छ लोकदोरी गायिकाज्यू। साँचो बोल्न खोज्छौ भन्दै निकै मिठो प्रस्तुति दिनुभएको छ लोकदोरी गायिका। तपाईँको यो गला र कलाले सम्मान पाओस्। अब भने हाम्रो गायकज्यूको प्रस्तुति सुन्नेछौँ र तपाईँको यो गला र कलाको सगरमाथाको शिखर शुभकामना। यस्तै गरी सुनेर बस्नुहुने श्रोताबिनहरूको मन जित्न सफल हुनु भएको छ, निकै मिठो छ। धन्यवाद छ तपाईँ दुवैजनालाई। यो विषयमा दुई दुई टुक्का प्रहार गरिसक्नु भएको छ लोकदोरी गायक अनि गायिकाज्यू, तपाईँ दुवैजनालाई विशेष धन्यवाद छ। अब भने तपाईँहरूको ती तीन टुक्का बाँकी रहेको छ, ती तीन टुक्का पनि समयमा पुरा गर्नुहोला। धन्यवाद छ।
पहिले मिठो बोलीले पर्खायो, बीचमा यसै पानी झैँ तर्कायो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। बोलीले पर्खायो, बीचमा यसै पानी झैँ तर्कायो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, है के भर पर्नु र भोलि फेरुवाको।
पहिला मिठो बोलीले पर्खायौ, बिचमा यसै पानी झै तर्कायौ भन्दै मिठो प्रस्तुति दिनुभएको छ। यो हो रमाइलो मच लाइभ दोहोरी साँझ। यहाँनिर धेरै रमाइलो भइरहेको छ। हामीहरू यसरी नै अगाडि बढिरहेका छौँ र तपाईँको यो गला र कलाले सगरमाथाको शिखर चुम्न सफलता होस्, अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि यो विषयमा गायकज्यूले 3 टुक्का प्रहार गर्नुभएको छ, विशेष गरी धन्यवाद। अब भने गायिकाको प्रस्तुति सुनेर मनोरञ्जन दिनेछौँ, स्वीकार्नुहोला।
मैले हैन तिमीले तर्काको, मैले माया तिमीलाई नै छुलाको, अम्ठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, तिमीले तर्काको मैले माया तिमीलाई नै छुलाको, अम्ठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
मैले होइन तिमीले नै तर्काएको, मैले माया तिमीलाई नै छुलाको भन्दै गायिकाज्यूले तेर्सो टुक्का निकै मिठो शब्दले प्रहार गर्नुभएको छ। यो हो हाम्रो रमाइलो लाइभ दोहोरी साँझ युट्युब मार्फत, इन्टरनेट मार्फत पनि सुन्न अनि रमाउन सकिने तपाईँको यो गला र कलाले सगरमाथाको शिखर चुम्न सफलता होस्, अग्रिम शुभकामना। अब गायकज्यूले चौथो टुक्कामा के पो भन्नुहुनेछ हामी सुनेर मनोरञ्जन लिनेछौँ, स्वीकार्नुहोला।
चोखो माया पिरती लाको भा, रमाउँथ्यो मन तिम्रो साथ पाएको भा, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। पिरती लाको भा, रमाउँथ्यो मन तिम्रो साथ पाएको भा, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, है के भर पर्नु र भोलि फेरुवाको।
चोखो माया पिरती लाको भा, रमाउँथ्यो मन तिम्रो साथ पाएको भा भन्दै हाम्रो लोकदोहोरी गायकज्यूले चौथो टुक्का नै यति मिठो लिएर आउनु भएको छ। तपाईँको यो शब्द अनि उच्चारण लिएर सबैजनाले एकदम मनोरञ्जन ल्याइसक्नु भएको छ। तपाईँको यो गला र कलाले सगरमाथाको शिखर चुम्न सफलता होस्। अब भने हाम्रो गायिकाज्यूको प्रस्तुति सुनेर साथ दिनेछौँ त।
सोचे थिएँ मेरै नै छौ भएको रहेछौ माया अन्तै नै लगाएको, अम्ठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मेरै नै छौ भएको रहेछौ माया अन्तै नै लगाएको, अम्ठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
सोचेका थिए मेरै नै छौ भएको, रहेछौ माया अन्तै नै लगाएको। वाउ, निकै मिठो प्रस्तुति रहेको छ। गायिकाज्यूले चौथो टुक्का मिठो रङ्गमञ्चमा प्रहार गरिसक्नु भएको छ। तपाईँलाई सुनेर बस्नुहुने श्रोताबिनहरूको मन जित्न सफल हुनु भएको छ। अब भने हाम्रो इन्टरनेट मार्फत पनि सुनेर सबैले साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दै गायिकाज्यू, अब गायकज्यूले अन्तिम टुक्का के लिएर आउनुहुनेछ त हामी सुनेर साथ दिन्छौँ।
मेरो भन अहिले नि भन्छु यही, अझै पनि बिग्रेको छैन केही, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। अहिले नि भन्छु यही, अझै पनि बिग्रेको छैन केही, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, ऐ के भर पर्नु र भोलि फेरुवाको।
नै भन अहिले नै भन्छु यही, अझै पनि बिग्रेको छैन केही। निकै नै मिठो प्रस्तुति रहेको छ। ल है मायाजी। नै भन अहिले नै भन्छु यही, अझै पनि बिग्रेको छैन केही। निकै नै मिठो प्रस्तुति रहेको छ। ल है मायाजी, हाम्रो गायकज्यूले त तपाईँलाई धेरै नै माया गर्नुहुन्छ, तपाईँले नै माया गर्नुहुन्न भनिराख्नु भएको छ। उहाँको शब्दले निकै नै मन छोइरहेको छ। हजारौँ लाखौँ दिदीबहिनी दाजुभाइको मन यो गला र कलालाई सम्मान गर्न चाहन्छु। अब पनि गायिकाज्यूले अन्तिम टुक्का के लिएर आउनुहुनेछ सुनेर साथ दिन्छौँ।
समाजैमा यही कुरा बोल्देऊ त, अन्त छोड्देऊ मेरै नै भन्देऊ त, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, यही कुरा बोल्देऊ त, अन्त छोड्देऊ मेरै नै भन्देऊ त, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
समाजमा यही कुरा खोल्देऊ त अन्त छोड्देऊ मेरो नै भनिदेऊ त भन्दै मिठो प्रस्तुति दिनुभएको छ अन्तिम टुक्कामा हाम्रो लोकदोहोरी गायिकाज्यूले। तपाईँहरूको गला अनि कलालाई सगरमाथाको शिखर चुम्न सफलता होस्, यही अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। अब पनि तपाईँहरूको समय पुरा भइसकेको छ, 5 टुक्का पुरा गर्न सफल हुनुभएको छ। दुवैजनालाई विशेष धन्यवाद दिन चाहन्छु।
पुनः पनि नमस्कार गर्न चाहन्छु। लाइभ दोहोरी साँझको यो प्राङ्गणमा एकदमै सुमधुर आवाजमा साथ दिनुभयो दोहोरी गाएर माया कुमालज्यूलाई विशेष धन्यवाद छ। अनि यसै गरी मिठो नमिठो जे जस्तो भए पनि मिठो कमेन्टले धेरै मिठो बनाइदिनु भएको छ। सञ्चालनमा हुनुहुन्छ सञ्चालिका प्रस्तोता हुनुहुन्छ सपना थापाज्यू, यहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। जाने नजानी आफ्नो प्रस्तुति देखाउन पाउँदा एकदमै खुसी लागेको छ र लाइभ अनलाइन दोहोरी मार्फत हाम्रो सुमधुर साँझ हेरेर बस्नुहुने सबै गीत सङ्गीत प्रेमीहरूलाई पनि नमस्कार छ। आशा छ तपाईँहरूले केही सल्लाह सुझाव दिनुहुनेछ हाम्रो प्रस्तुतिलाई हेरेर सुनेर भन्ने आशा व्यक्त गर्दै अहिलेको लागि म दिपेन्द्र क्षेत्री छुटिन चाहन्छु। फेरि समयले र परिस्थितिले साथ दियो भने र तपाईँहरूको चाह के कस्तो हुन्छ त्यस अनुसार म पुनः चान्स पाएँ भने फेरि पनि आउने आशा राख्दै अहिलेको लागि छुटिन चाहन्छु। हस्त नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष गरी धन्यवाद दिन चाहन्छु विषयमा मिठो आवाजको धनी हुनुहुन्छ लोकदोहोरी गायक शब्द सर्जक वृद्धि प्रतिभाको धनी, सानालाई माया र ठुलालाई सम्मान गर्दै आउनुहुने, इन्टरनेट मार्फत छुट्टै नाम अनि परिचय आफ्नो अग्रज स्थानमा पुर्याउन सफल हुने दिपेन्द्र क्षेत्रीज्यू, तपाईँलाई विशेष विशेष गरी धन्यवाद दिन चाहे। यो गला अनि कलाले सगरमाथाको शिखर चुम्न सफलता होस्। अरूलाई कस्तो लाग्छ जे जस्तो लागे तापनि मलाई चाहिँ तपाईँहरूको यो शब्द अनि यो गीत एकदमै मन पर्यो र गीत मनपर्ने गीत पनि हो। निकै नै मिठो गाउनु भएको छ, मनै छुने। विशेष विशेष गरी धन्यवाद दिन चाहन्छु। तपाईँको यो गीतलाई हजारौँको भिडमा एक बनाउन चाहन्छु म। धन्यवाद दिन चाहे। दुवैजना कलाकार मित्रले मिठो प्रस्तुति दिनुभएकोमा विशेष विशेष धन्यवाद र हाम्रो दिपेन्द्र सरलाई एकदमै बधाई दिन चाहन्छु, स्वीकार दिनुहोला।
नमस्ते, नमस्कार, स्वागत गर्न चाहन्छु। यसको बसाइमा सपना थापाज्यू हुनुहुन्थ्यो, यसै गरेर दिलीपज्यू हुनुहुन्थ्यो। दुवैजनालाई मनमुटुदेखिको नै न्यानोमय अविरल सम्झना टक्राउन चाहन्छु। विशेष गरेर धन्यवाद, अहिलेसम्म मलाई साथमा साथ हातमा दिएर निरन्तर कार्यक्रम अगाडि बढाइदिनु भयो। यसै गरेर जति पनि हुनुहुन्छ आइजिओ टिममा सम्पूर्णलाई एकै मुठमा स्वागत गर्न चाहन्छु। म माया कुमाल हजुरहरूको माझमा दुई शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु। हस्त जय गीत, जय सङ्गीत।
धन्यवाद छ हाम्रो लोकदोहोरी गायिका आज मिठो प्रस्तुति दिनुभएको छ। तपाईँको यो गला अनि कलाले सगरमाथाको शिखर चुम्न सफलता होस्, अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। मिठो प्रस्तुति रहेको छ आजको यो औँठी बेरुवाको के भएर परौ खै बोली फेरुवाको भन्ने सङ चाहिँ एकदमै मिठो मलाई मनपर्ने, त्यस्तै गरेर शब्दहरू पनि त्यति नै मिठो। तपाईँ दुवैजनालाई विशेष गरी धन्यवाद र तपाईँहरूको यो गला र कलालाई सगरमाथाको शिखर चुम्न सफल बनाउँदै अग्रिम शुभकामना व्यक्त गर्दै यो विषयबाट छुट्न चाहन्छु। स्वीकार्नु धन्यवाद छ। विशेष गरेर दुवैजना कलाकार मित्रलाई धन्यवाद दिन चाहन्छु। हाम्रो लाइभ दोहोरी साँझ अनलाइन सुमधुर साँझ च्यानललाई लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। फेरि कलाकार मित्र सुनेर बस्नुहुने श्रोता बिनहरू हाम्रो अनलाइन सुमधुर साँझ लाइभलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब पक्कै पनि नगरिदिनु होला र कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नबिर्सिदिनु होला, यही भन्न चाहन्छु। आज यहाँसम्म मलाई भरपूर्ण साथ दिँदै आउनुहुने दुवैजना कलाकार मित्रलाई विशेष गरेर धन्यवाद दिँदै म आवाजकी साथी सपना थापा तपाईँहरूको सहकर्मी मित्र सञ्चालिका तथा प्रस्तुताको भूमिका निभाउँदै यहाँसम्म सँगै यात्रा गर्दै उपस्थिति भएको जानकारी गराउन चाहन्छु र विशेष सम्झन चाहन्छु यसै आयोजक परिवारलाई। विशेष गरी त आजको गायक ज्यू हुनुहुन्छ, उहाँ आफै गर्नुहुन्छ भिडियो मेन, उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। निकै नै मिठो भिडियो गराउनुहुन्छ उहाँलाई। र यस्तै गरी जति पनि यस कार्यक्रमलाई सुनेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष गरी धन्यवाद र पक्कै पनि भिडियो आउन सायद तपाईँहरूले हेर्नुहुनेछ र छुटेको भोइसलाई यहाँनिर जोड्न गइरहेको छु। लाइक कमेन्ट गरिदिनुहुनेछ भन्ने पूर्ण आशासहित हाम्रो अनलाइन सुमधुर साँझलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला, पक्कै पनि स्वीकार्नुहोला। धन्यवाद छ। हजुरहरूको माझदेखि छुट्टिन चाहन्छु। उही तपाईँहरूको हरपलको सहकर्मी मित्र सपना थापा। धन्यवाद छ।
दोहोरी साँझ परिवार तपाई सम्पूर्णप्रति हार्दिक विनम्र गर्दछौँ। यस भिडियो हेर्नुहुने तपाई सम्पूर्णले तल दिएको रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्नुहोस् ताकि तपाईहरूले हामीले पस्किएका भिडियोहरू ताजा ताजा तुरुन्तै देख्न सक्नुहुनेछ र माथि आएर लाइक पनि क्लिक गरिदिनुहोस् र त्यसै गरेर यस भिडियो हेरेर तपाईहरूको मनमा लागेको कुराहरू कमेन्ट बक्समा आएर तपाईहरूले लेख्न सक्नुहुनेछ आफ्नो मनको कुरा। र सधैँ सधैँ हाम्रो यस लाइभ दोहोरी साँझको भिडियोमा बनिरहनुहोला र हामीलाई नभुल्नुहोला भन्न चाहन्छु र मनको कुराहरू तपाईँहरूले हमेसा लेखिदिनु हुनको निम्ति हार्दिक विनम्र अनुरोध